प्रतिनिधि सभाका सांसदहरूले विविध विषयमा गराए सरकारको ध्यान आकर्षण। टिकापुर घटनामा जेलमा रहेकालाई रिहा गर्न सांसद तेजुलाल चौधरीको माग। दाहाल र नेपालले कोशीमा साम्प्रदायिक हिंसा भड्काउन खोजेको ओलीको आरोप। गिरिबन्धु टी स्टेटबारे जनतामा भ्रम छरिरहेको भनाई। 8 महिनापछि प्रतिनिधि सभाका विषयगत समितिले सभापति पाउने निश्चित। भदौ 11 गते निर्वाचन हुने। प्रधानमन्त्री पुष्पकमल दाहालबाट भूकम्पबाट क्षतिग्रस्त बनेको सिंहदरबारको पश्चिमतर्फको भवनको निरीक्षण, पुनर्निर्माण गर्ने सबैप्रति आभार व्यक्त। बाराको चुरियामाईमा भारतीय तीर्थयात्री चढेको बस दुर्घटना, 6 जना भारतीय र 1 जना नेपालीको मृत्यु, 19 जना घाइते। सुदूरपश्चिम र मध्यपश्चिमवासीले बिहिबार गौरा पर्व मनाए। उमा महेश्वरको पूजा गर्ने प्रचलन। ललितपुरमा बिहिबार बौद्ध परम्परा अनुसार यल पञ्चदान मनाइयो। दीपङ्कर बुद्धको मूर्ति सजाएर दान गर्ने प्रचलन। राष्ट्रिय गौरवको सुनकोशी मरी डाइभर्सन आयोजनाको काम तीव्र। 11 महिनामै लक्ष्यभन्दा बढी 8.2 किलोमिटर सुरुङ निर्माण सम्पन्न। धादिङको गजुरीमा बुधबार भएको बस दुर्घटनामा ज्यान गुमाउने 8 जनाको शनाखत, घाइते 15 जनामध्ये 3 जना घर फर्किए। कैलालीमा भएको टिकापुर घटनाको बिहिबार 8 वर्ष पुग्यो। रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी विद्रोह दिवस मनाउँदै। आइतबारदेखि परिरहेको झरीले देशभरको जनजीवन प्रभावित। अझै केही दिन पानी पर्ने मौसम पूर्वानुमानको भनाई। बाढी पहिरो तथा चट्याङबाट मनसुन सुरु भएता 72 जनाको मृत्यु, 115 जना घाइते। मौसम पूर्वानुमानलाई यथार्थपरक बनाउने गरी काम अगाडि बढाउने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। यथार्थपरक सूचना दिन कर्मचारीलाई निर्देशन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत ग्लोबल इन्भाइरोमेन्ट GF को 7औं विश्व सम्मेलनमा सहभागी, विभिन्न देशका प्रतिनिधिसँग छलफल। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी गृह मन्त्रालयमा तानिए। दावा छिरिङसँग नियमित सम्पर्क रहेको खबरपछि अधिकारीलाई गृहमा तानियो। एमाले नेता रघुजी पन्तको अभिव्यक्ति विरुद्ध शेर्पाहरूको विरोध। नेपाल शेर्पा विद्यार्थी सङ्घबाट माइती घरमा प्रदर्शन। कपनको मिलनचोक र साततले क्षेत्रमा बाढी पस्दा जनजीवन प्रभावित। चपुन्जा खहरे खोलाको व्यवस्थापन नभएको स्थानीयको गुनासो। विराटनगरको कोशी अस्पतालमा कार्यरत चिकित्सकहरू निजी क्लिनिकमा केन्द्रित। डाक्टरहरू समयमा नआउँदा बिरामीलाई शास्ति। मैथिली विकास कोषको भवन निर्माण सुरु। मैथिली भाषा, साहित्य र कलाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा। चालु आर्थिक वर्षको पहिलो महिनामा 13 अर्ब रुपैयाँको सामान निर्यात, आयात भने 1 खर्ब 29 अर्बको। मौसम खराबीका कारण कर्णालीमा 2 दिनदेखि हवाई सेवा प्रभावित। विमान नचल्दा बिरामी तथा अत्यावश्यक काम भएका चपेटामा। पर्वतमा साना व्यवसायीहरू समस्यामा, कम्पनीहरू एकपछि अर्को गर्दै खारेज। पाल्पामा किसानहरू अदुवाको माउ निकालेर बिक्री गर्दै एक धार्नी अदुवाको 300 रुपैयाँसम्म मूल्य। काठमाडौँमा नर्सरी व्यवसाय फस्टाउँदै फुलको बोटबाट राम्रो आम्दानी। पूर्व केन्द्रीय सदस्य डाक्टर राजाराम कार्कीको निधनमा कंग्रेसले 2 दिन झण्डा आधा झुकाउने, 13औं दिनमा शोकसभा गर्ने। सेयर बजारमा बिहिबार उच्च अङ्कको गिरावट, सोमबार 31.52 अङ्कले घटेर 2013.93 बिन्दु कायम। नेपाली बजारमा बिहिबार सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढ्यो।
छापावाला सुन प्रति तोला 1,11,100मा कारोबार। चन्द्रयान 3लाई चन्द्रमाको सतहमा अवतरण गर्न सफल भएकोमा भारतलाई नेपालको नेताहरूको बधाई। चन्द्रमाको खोज अनुसन्धानमा महत्त्वपूर्ण हुने विश्वास। राप्रपा नेपालको केन्द्रीय कार्यसमितिको बैठक बिहिबारदेखि काठमाडौँमा सुरु। राज संस्थाको पक्षमा वकालत गर्ने अध्यक्ष कमल थापाको भनाई। पछिल्ला 2 महिना यता डेंगी संक्रमण तीव्र रूपमा, 75 जिल्लामा डेंगी प्रभावित बिरामी। चिकित्सा शिक्षा आयोग र सिटिभिटीबीच चिकित्सा शिक्षा ऐन कार्यान्वयनको विषयमा जारी विवाद समाधान। सिटिभिटीको डिप्लोमा तहमा भर्ना हुन चाहने करिब 44,000 विद्यार्थीको प्रवेश परीक्षा आगामी शनिबार। पेट्रोलियम पाइपलाइन परियोजना र भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढाउन व्यापार टु व्यापार सम्झौता हुने। फोन पेबाट पैसा पठाउँ ठाउँको ठाउँ नामक अभियानको घोषणा। ग्राहक सचेत गराउन अभियान सुरु गरिएको जानकारी। विज्ञापन बोर्डबाट सामाजिक सञ्जालमा हुने गरेको विज्ञापन नियन्त्रणका लागि मापदण्ड बनाउने। नेपालको कर प्रणालीमा दर्ता भएका सामाजिक सञ्जाल अब विज्ञापन बोर्डमा दर्ता हुनुपर्ने। सशस्त्र प्रहरी बल नेपालमा 17 वर्षदेखिको बढुवा जाम खुल्यो। एकैपटक 6000 प्रहरीको बढुवा हुने। चालु आर्थिक वर्षको पहिलो महिनामा काठमाडौँ महानगरबाट 65 करोड 42 लाख रुपैयाँ बढी राजस्व असुल। रुसमा भएको विमान दुर्घटनामा वाग्नर प्रमुख प्रिगोजिनको मृत्यु। विमान रुसी सेनाले खसालेको वाग्नर र पश्चिमी मुलुकको आरोप। दक्षिण अफ्रिकामा भएको ब्रिक्स सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट अन्तरिक्ष प्रस्ताव पेश। चन्द्रयान 2 को अवतरण पश्चात मोदीको प्रस्ताव। युक्रेनमा जारी युद्ध आफूहरूले अन्त्य गर्न चाहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। पश्चिमा देशले युक्रेनलाई उक्साएको आरोप। इजरायलको ब्याट याममा हस्तनिर्मित रोबोटको प्रदर्शनी सुरु। मेला हेर्न अवलोकनकर्ताको भिड। इराकमा कुर्दिस्तान वर्कर्स पार्टीका एक वरिष्ठ सदस्यको हत्या। टर्कीको जासुसी एजेन्सीले मारेको भनाई। जापान सरकारबाट फुकुसिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्न सुरु। स्थानीयद्वारा चर्को विरोध। भारतको चन्द्रयान 3 चन्द्रमाको सतहमा सफलतापूर्वक अवतरण। दक्षिणी ध्रुवमा अवतरण गराउने भारत पहिलो राष्ट्र। एसिया कपको तयारीका लागि नेपाली टोलीद्वारा कराँचीमा अभ्यास सुरु। सन्दीप लामिछाने पनि प्रतियोगितामा सहभागी हुने सम्भावना। भारतमा हुने आइसिसी पुरुष क्रिकेट विश्वकपको अभ्यास खेल तालिका सार्वजनिक। अभ्यास खेल सेप्टेम्बर 29बाट अक्टोबर 3 सम्म सञ्चालन हुने। इन्टर मियामी युएस ओपन कपको फाइनलमा सिनसिनाटी एफसी टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित। स्पेनिस फुटबल महासंघका अध्यक्ष लुइस रुबियालेस विरुद्ध कारवाही गर्न स्पेनकी विश्वकप च्याम्पियन फुटबलर जेनिफर हर्मोसोलको आह्वान। नेपाल क्रिकेट संघ क्यानको गण्डकी प्रदेश अध्यक्षमा सञ्जय कान्त सिग्देल सर्वसम्मत चयन।